च्याप्टर 19 देखि म पढ्न गइरहेको छ। अनि जब उहाँ नजिकै अर्थात् जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुभयो, तब चेलाहरूको सारा भिड तिनीहरू आफूले देखेका सबै सामर्थ्यका कामहरूका निम्ति रमाउन र ठुलो स्वरले यसो भन्दै परमेश्वरको प्रशंसा गर्न लागे, परमप्रभुको नाउँमा आउनुहुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधाममा महिमा हुन्। अनि भिडको बीचबाट फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, हे गुरुजी, तपाईँका चेलाहरूलाई हकार्नुहोस्। अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यदि तिनीहरू चुप लागे भने ढुङ्गाहरू तुरुन्तै चिच्याउनेछन्। आमेन, आमेन। आज तपाईँ प्रमुख अनि मुख्य दिनहरूमा छ, किनभने आज यस्तो दिन है त, इतिहासमा यस्तो सत्यताको दिन थियो जहाँनिर सम्पूर्ण पृथ्वीले मुक्तिदातालाई पर्खिरहेको थिए, उद्धारकर्तालाई पर्खिरहेको थियो। यो दिन चाहिँ जैतुनको डाँडाबाट, माउन्ट ओलिभ्सबाट प्रभु आफ्नो चेलाहरूसँग आउँदैछ झर्दै गर्दा। अनि प्रभुले त्योभन्दा अगाडि गरेको आश्चर्य कर्महरू, महान कामहरू, वन्डर्स, अद्भुत अद्भुत कार्यहरूदेखि लिएर सबै कुरा गरेको मानिसहरूलाई थाहा छ। त्यति बेला परमेश्वरले उनीहरूको हृदयलाई छुइदियो। जसै पिताले उहाँको हृदयलाई छुयो, सम्पूर्ण मानिसहरू यरुसलेमसम्म है, बेतफागेदेखि लिएर ओलिभ माउन्ट है त, जैतुनको डाँडोदेखि लिएर यरुसलेमसम्म डल्लै भिडहरूले पछ्याउँदैछ येशूलाई। अनि उनीहरूले एउटै भिक्षा माग्दैछ, होसन्ना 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 भन्दै, हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भन्दै, हामीलाई बचाउनुहोस् भन्दै। यो चाहिँ प्लिड गरेको बिन्ती भावना पोखाएको। येशू ख्रीष्टको अगाडि बिन्ती भावना पोखाउँदा के भन्दैछ भनेदेखि हामीलाई बचाउनुहोस्, किनभने सम्पूर्ण पृथ्वीले परमेश्वरको मुक्तिदातालाई पर्खिरहेको छ। अनि उनीहरूलाई थाहा छ दाउदको वंशबाट आउँछ भन्ने कुरालाई। अनि यहाँनिर जसै त्यो घटना रचिँदैछ, उनीहरूले थाहा पाउँदैछ है, किनभने येशूले गर्दै गरेका कुराहरू पूर्ण रीतिमा उनीहरूले थाहा पाउँदैछ। अनि त्योदेखि सम्पूर्ण भिडले येशू ख्रीष्टलाई पछ्याउँदैछ, पछ्याउँदैछ, खजुरको डाक्लाहरू हातमा बोकेर है, पूरा रीतिमा। अनि यहाँनिर आउँदै गर्दाखेरि सम्पूर्ण भिडले होसन्ना होसन्ना इजरायलको राजा भन्दै प्रशंसा गर्दैछ, प्रशंसा, धन्यको भन्दैछ, रेस्पेक्ट गर्दैछ, आदर गर्दैछ। उनीहरू यहाँनिर सब यीशुलाई गर्दैछ प्रशंसा। सम्पूर्ण परमधाममा उनीहरूले बोल्दै गरेको चित्कार छोड्दैछ, परमधाम गुन्जिँदैछ होसन्ना भन्दै। किनभने थाहा छ आफूको हप्ता चाहिँ परमेश्वर पिताको बाटो चाहिँ के हुनु पर्यो, बलिदान हुनुपर्छ। त्यही कुरा उनीहरूले यहाँनिर माग्दैछ। भजन सङ्ग्रह 118 पढ्नुहोस्, 21 देखि पढ्दै आउनु, 21 देखि छिट्टो गरेर पढ्नुहोस्।
म तपाईँको प्रशंसा गर्नेछु, किनभने तपाईँले मलाई जवाफ दिनुभएको छ अनि मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई जकर्मीहरूले रद्द गरे, त्यही नै कुनाको शिर ढुङ्गा भएको छ। यो परमप्रभुबाट भएको हो, हाम्रो दृष्टिमा यो अद्भुत छ। यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउनेछौँ र आनन्दित हुनेछौँ। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब बचाउनुहोस्। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब उन्नति दिनुहोस्। परमप्रभुको नाउँमा आउने धन्यको हो। हामीले तिमीहरूलाई परमप्रभुको भवनबाट आशीर्वाद दिएका छौँ।
आमेन, आमेन। यो दिन चाहिँ भजन सङ्ग्रहमा बोल्दै गरेको कुरा पुरा हुँदै थियो। यो दिनमा चाहिँ जकरियाले 9:9 बोल्दै गरेको कुरा पुरा हुँदै थियो। ए सियोनकी छोरी, ए यरूशलेमको छोरी, तिम्रो राजा आउँछ बछेरामा चढिकन, गधाको बच्चामा चढी आउँछ। अब है रमाहट गर, आनन्द गर भन्छ। यो दिन चाहिँ नि तपाईँ अनि मलाई नि बाइबलले सिकाउँदैछ रमाउनु, आनन्द गर्नु यो दिन चाहिँ। किनभने यो दिन चाहिँ यस्तो स्पेसल दिन हो जहाँ चाहिँ हामीले मुक्तिदातालाई स्वागत गर्दैछ, मुक्तिदातालाई तयार पार्दैछौँ हाम्रो पापको बलिदानको लागि। अनि येशू ख्रीष्टले नि सबै मानिस जातिको प्रशंसालाई त्यो दिन लिनुभयो। आमेन। प्रभुले प्रशंसा लिनुहुन्छ। That's why नानीहरूले पनि बोल्दै गर्दाखेरि फरिसीहरूले भन्दैछ, चुप गराउनुहोस्। बाइबलले के भन्छ भने येशूले आज यी नानीहरू, यी मानिसहरूले चाहिँ आज मुख चुप लाग्यो भने चाहिँ ढुङ्गाहरू बोल्छ। तपाईँ अनि मैले नि केही कुरो स्टप गरेँ भनेदेखिलाई नि अरू जान्छ।
तपाईँ कहिले पनि थामिनुहुन्न प्रभुको कुरालाई लिएर। जुन दिन तपाईँ थामिन्छ नि, अरूले तपाईँको प्लेसलाई लिन्छ। मेरो आत्मिक जीवनमा हिँड्दै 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 हिँड्दा गर्दा मैले त्यो कुरालाई थाहा गरेको छु। जब तपाईँ स्टप हुनुहुन्छ केही कुरामा नि, अरूले तपाईँलाई ओभरकम गरिदिन्छ। बाइबलले यो कुरा भन्छ, आज चाहिँ मानिसहरूले मलाई प्रशंसा दिनु चुप भयो भने ढुङ्गा बोल्छ, ढुङ्गा बोल्छ, ढुङ्गा बोल्छ। तपाईँ अनि मेरो जीवनमा नि कहिले पनि रोकिनु हुँदैन प्रभुलाई प्रशंसा गर्नबाट, स्तुति गर्नबाट। यसैमा के कुरा बोलेको छ भनेदेखिलाई वीणा उठाऊ भन्छ, सितारहरू उठाऊ है। We don't have वीणा, हामीसँग हार्प छैन, but we have strings, we have keys, we have drums, है, we have mouth, we have hand, we can praise God. शक्तिशाली रीतिमा हामीले परमेश्वरको प्रशंसा गर्न सक्छौँ वीणा नभए तापनि। बाइबलले के सिकाउँछ भनेदेखिलाई नि, जीवन जस्तो सुकै किन नहोस्, वीणा उठाउन लगाउँछ। आज आफ्टरनुनमा मैले यो कुरालाई पढ्दै थिएँ, म छक्कै परेँ। जसै वीणा उठाउँछ नि, प्रशंसाको धुन जान्छ। यसैले सिकाउँछ, गाऊ तिम्रो मुक्तिदातालाई, गाऊ तिम्रो उद्धारकर्तालाई, गाएको गाएको गर। जति गाउँदो रहेछ नि तिमी सम्झनामा आउँछ भनेको छ। आमेन। जति हामीले परमेश्वरको नामलाई उचाल्छौँ, जति प्रशंसा गर्छौँ, हामी सम्झनामा आउँछौँ प्रभुको। यसैले त्यो कुरा बोलेको छ। यसैले That's why praise, worship, आराधना, प्रशंसा, स्तुति, भजन यति शक्तिशाली हो। जति तपाईँ अनि म मिलेर गाउँछौँ, परमेश्वरको अगाडि हामी सम्झनामा आउँछौँ। प्रभुले हामीलाई सम्झना गर्नुहुन्छ। That's why प्रभुले भन्छ, आज यिनीहरू चुप लाग्यो भने ढुङ्गा कराउँछ है, वीणाहरू उठाऊ भन्छ। गाउँ त जसै तिमी गाउँछौ, गीत गाएको गाएको गाऊ, म तिमीलाई भन्छ गाऊ गाऊ। जसै तिमी गाउँछौ परमेश्वरको अगाडि सम्झनामा आउँछौ तिमी। यहाँ त्यही घटना हुँदै थियो। सबै लट्टाएर बोसले थिचेको पापले भरेको थियो। एउटै कुरो माग्दैछ, होसन्ना होसन्ना होसन्ना, बचाऊ हामीलाई, बचाऊ हामीलाई, दाउदको पुत्र परमप्रभुको नाउँमा आउने धन्यको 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 इजरायलको राजालाई होसन्ना, परमधाममा महिमा, होसन्ना होसन्ना भन्दैछ नि। प्रभु महिमित बनिँदैछ, उचाल्दैछ नि त, सम्झनामा आउँदैछ। 30 वर्ष भइसक्यो, 33 वर्ष भइसक्यो, 33.5 वर्षमा चाहिँ नि अब मुक्तिदाता आउँदैछ पापलाई हरण गर्नको लागि। तर त्योभन्दा अगाडि पापको बलिदान आउनुभन्दा अगाडि त्यो हप्ताभरि प्रभुले के माग गर्यो भनेदेखिलाई नि प्रशंसालाई, आराधनालाई, स्तुतिलाई, भजनलाई। के रोल हो यस सेवकाईको स्तुति, भजन, आराधना, आराधना, स्तुति, भजन जति गाउँदै गाउँदै आउँछ नि, परमेश्वरले तपाईँले मलाई सम्झन्छ, हाम्रा पापलाई हटाइदिनुहुन्छ। त्यति बेला जति सम्झन्छ, रोग हट्छ, बिमार हट्छ, निको हुन्छ। किनभने साँच्चै राजा आएको छ, साँच्चै परमप्रभुको नाउँमा येशू मुक्तिदाता खोलिएर स्वर्ग छोडेर आउनुभयो अनि हामीलाई चिच्याउनु भएको छ। आजको दिनमा चाहिँ परमेश्वरले त्यही घटनालाई घटाउनु भयो। आमेन। मान्छे जातिको पापलाई हरण गर्नुभयो, मुक्तिदाता बनेर आउनुभयो, उद्धारकर्ता बनेर आउनुभयो। हाम्रो जीवनमा चाहिँ एउटै कुरालाई रुचाउनुहुन्छ, प्रशंसा, आराधना, महिमालाई। आमेन, आमेन। हजुरको डाक्रो हल्लाउनुहोस् न त, भुइँमा राख्नुको लागि दिएको होइन नि त। होसन्ना, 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 दाउदको पुत्रलाई होसन्ना, परमधाममा महिमा। आमेन, आमेन। बाइबलले तपाईँले मलाई के सिकाउँछ भनेदेखिलाई हामीलाई नि आनन्द गर्न सिकाउँछ। 9:9 के भन्छ भने जकरियाले, सियोनको छोरी खुबै आनन्द गर, हे यरूशलेम जय जयकार गर। के सिकाउँदैछ भने त दुईटा कुरा आनन्द गर्न सिकाउँदैछ। जस्तोसुकै परिस्थिति किन नहोस्, एकातर्फ देख्दै गर्दा हार किन नदेखोस्, किनभने जब जब प्रभुले केही कुरा बनाउनुहुन्छ, केही कुरा रच्नुहुन्छ, प्रभुलाई पक्का थाहा छ समस्या उत्पादन हुन्छ, तर त्योभन्दा अगाडि प्रभुले समस्याको समाधान पहिल्यै रेडी गरेर राखेको हुन्छ। आमेन, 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 आमेन। प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ जल प्रलय आउँछ भनेर प्रभुलाई थाहा थियो, प्रभुलाई थाहा थियो जल प्रलय पक्का आउँछ, तर प्रभुले पहिल्यै समाधान दिनुभयो। नोआलाई समाधान दिनुभयो। ठुलो जहाज बनाउनु लाउँछ, 40 दिन 40 रात पक्का पानी पर्छ, समस्या छ, तर समाधान पहिल्यै राख्नु भएको छ। आमेन, आमेन, आमेन। होसन्ना, होसन्ना, होसन्ना। प्रभुलाई थाहा छ पृथ्वी पापले लादिन्छ भनेर, प्रभुलाई थाहा छ पृथ्वी पापले भरिन्छ, थाहा छ प्रभुलाई। तर पितासँग येशू ख्रीष्ट छ। आमेन। हाम्रो समाधान पितासँग छ। पहिल्यैबाट पुस्तादेखि पुस्ता मरेर गयो, पुस्तादेखि पुस्ता सरेर गयो। प्रभुको कृपा कहिले स्टप भएन, प्रभुको कृपा कहिले बन्द भएन। भले पुस्ता पुस्तामा प्रभुको हृदय चोटले भरियो, चोटित हृदय बन्यो, तर अनुग्रह देखाउनु कहिले छोडेन, मान्छेसँग बोल्न कहिले छोडेन, मान्छेलाई आफू आफूलाई रिभिल गर्न, प्रकाशित गराउन उहाँको नाम चाहिँ याहवे परमेश्वर हो भनेर कहिले पनि छोडेन। आमेन। हर पुस्तामा, हर पुस्तामा जेन्टाइल्सले, ज्यूसले, इस्राएलीहरूले, अन्य जातिहरूले परमेश्वरको नामलाई भन्दछ, परमेश्वरको नामलाई पुकारा गर्दछ। त्यसै कारण जकरियाले भन्दछ, आनन्द गर हे सियोनकी छोरी, आनन्द गर, आनन्द गर्न सिकाउँछ। समाधान आउँदैछ हाम्रो। कहाँमा चढेर? गधामा चढेर, रथमा पनि होइन, प्रेमलाई लिएर आउँदैछ प्रभुले। This time, यति बेला आउँदै गर्दा नि प्रभुले प्रेमलाई लिएर आउनुभयो। उहाँको सेकेन्ड कमिङ चाहिँ पक्का बादलमा रथहरूमा आउनुहुन्छ, न्यायलाई लिएर आउनुहुन्छ। तर यो बेला आउँदै गर्दा नि प्रभुले नि प्रेमलाई लिएर आउनुभयो। मान्छे जातिलाई थाहा छ, बाइबलले त्यही कारण भन्छ, सबभन्दा ठुलो प्रेम चाहिँ आफ्नो मित्रको लागि आफ्नो जीवन बलिदान गर्ने चाहिँ सबभन्दा ठुलो प्रेम हो। यो हप्ताभित्र चाहिँ हाम्रो येशू मित्र चाहिँ परमेश्वरको पुत्र हाम्रो लागि आफ्नो प्रेमलाई दर्शाउँदैछ, हामीलाई उहाँले आफ्नो प्रेम जताउँदैछ। आमेन, आमेन, आमेन। यसै कारण मानिसहरूले भन्दैछ होसन्ना, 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 होसन्ना भन्दै स्वागत गर्दैछ, किनभने येशूलाई थाहा छ अब उपरान्त चाहिँ मेरो अर्पण हुँदैछ, अब उपरान्त चाहिँ म बलिमा चढ्दैछु, अब उपरान्त चाहिँ मेरो मृत्यु हुन्छ। तर पनि येशूले हामीलाई प्रेम गर्नुभएको लागि आउनुभयो, आउनुभयो। उहिले उहिले जकरियाले बोल्दछ, तिम्रो राजा आउँदैछ भनेर जय जयकार गर्न लाउँदैछ। तपाईँ सिरियसली जय जयकार गर्नुभयो गर्नु भएन जान्दैन म, तर बाइबलले तपाईँले मलाई सिकाउँछ आनन्द गर्न आजको दिनमा जय जयकार गर्न, किनभने साँच्चै हाम्रो राजा आउनुभयो। बछडामा चढेर, कोठमा चढेर, गधाको बच्चामाथि चढेर आउनुभयो, प्रेमलाई लिएर आउनुभयो। अनि बाइबलले तपाईँले मलाई यो सिकाउँछ, हाम्रो राजा हामीलाई भेट्न आउँछ भनेर। आमेन, आमेन। संसारमा हेर्दै गर्दा पाउँदैन भेट्न राजाहरूलाई। मजाको कुरा छ, हाम्रो राजा स्वर्गीय छोडेर पृथ्वीमा ओर्लेर आएर हामीलाई पर्सनली भेट्न आउँदैछ, पर्सनली है। यो चाहिँ महान प्रेम हो नि त प्रभुको। सिंहासन राजगद्दीलाई छोडिवरी चाहिँ नि तपाईँले मलाई भेट्न आउँदैछ। तपाईँले मेरो लागि नि बलिदान दिनको निम्ति, आफू आफूलाई अर्पण गर्नको लागि नि येशू ख्रीष्ट ओर्लेर आउँदैछ। यो हप्ता चाहिँ येशू ख्रीष्ट आउँदै गर्दा मानिसहरूले नि आफ्नो वस्त्रहरू, मधुको काँक्राहरू हल्लाउँदै स्वागत गर्यो, आनन्द मनायो, किनभने येशू ख्रीष्टको महिमा झल्किन जरुरी थियो। मान्छेले उहाँलाई चाहिँ मुक्तिदाता भन्दै स्वागत गर्न जरुरी घटना हामीले चारवटा पुस्तकहरूमा पाउँछ सुसमाचारको, तर आज म तपाईँलाई मत्तीबाट लानेवाला छु। मत्ती 21 अध्याय 21। अनि जब उहाँहरू यरूशलेमको नजिकै आउनुभयो र जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाइनुभयो, आफ्नो सामुन्ने गाउँमा जाऊ अनि तुरन्तै तिमीहरूले एउटा गधा बाँधेको र त्यसको साथमा एउटा बच्चालाई भेटाउनेछौ। तिनीहरूलाई फुकाएर म कहाँ ल्याऊ। प्रभुले आज्ञा गर्दैछ उहाँको चेलाहरूलाई, किनभने अब यरूशलेम जाँदैछ। त्योभन्दा अगाडि येशूले पहिला भन्नुभएको छ, मानिसको पुत्र चाहिँ यरूशलेममा जान्छ अनि बुढा प्रधानहरूबाट तिरस्कार हुन्छ, ऊ अपमानित हुन्छ, मानिसको पुत्र मारिन्छ अनि तेस्रो दिनमा बाउरिन्छ भनेर भनिसक्नु भएको छ। प्लेनली सफासँग भन्नुभयो। त्यस पश्चात अब यहाँनिर घटना के भेटाउँछ भनेदेखिलाई येशू त्यो भागमा पस्नुभन्दा अगाडि चाहिँ गधालाई ल्याउन लाउँछ अनि उहाँ गधामा बस्छन्। अनि तिनीहरूले गधा र बच्चालाई ल्याए र तीमाथि आफ्ना लुगाहरू ओछ्याए अनि उहाँ तीमाथि बस्नुभयो। अनि एउटा अत्यन्तै ठुलो भिडले आफ्ना लुगाहरू बाटोमा ओछ्याए, अरूहरूले चाहिँ रुखहरूका हाँगाहरू काटे र बाटोमा ओछ्याए। If you will read यूहन्नाको बारेमा पढ्दै गर्दा चाहिँ हामीले के भेट्छ भने खजुरहरू लिए भन्छ यूहन्नाको बाह्रले चाहिँ। ओके, भोलिपल्ट यस चाडमा आएको ठुलो भिड येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने सुनेर खजुरका हाँगाहरू लिएर उहाँलाई भेट्न निस्क्यो र होसन्ना, धन्य इस्राएलका राजा जो परमप्रभुको नाममा आउनुहुन्छ भन्दै करायो। यो चाहिँ यूहन्नाले लेखेका कुराहरू छ, यूहन्नामा पाउँछौँ। बट यहाँनिर मत्तीमा चाहिँ के पाउँछ भनेदेखिलाई लुगाहरू बाटोमा ओछाए, अरूहरूले चाहिँ रुखका हाँगाहरू काटेर बाटोमा ओछाए। अनि अघि अघि हिँडिरहेका र पछि पछि आइरहेका भिडहरू यसो भन्दै कराए, दाउदको पुत्रलाई होसन्ना, प्रभुको नाउँमा आउनुहुने धन्य हुनुहुन्छ, परमधाममा होसन्ना। लुकामा पढ्दै गर्दा चाहिँ परमधाममा महिमा भन्ने कुरालाई बताएको छ, तपाईँले घरमा पढ्न सक्नुहुन्छ। अनि उहाँ यरूशलेममा पस्नुभयो, तब यिनी को हुन् भन्दै सारा सहरमा हलचल मच्यो। सहरभित्र हलचल मच्दैछ यरूशलेमभित्र, किनभने राजा हुँदैछ। कतिले चिनेकै छैन को हो को, कतिको लागि प्रफेट बनिँदैछ येशू हुँदैछ, कतिले प्रफेट भनेर चिन्दैछ, कतिले पुरानो अगमवक्ताहरू ओल्ड प्रफेट्स भनेर चिन्दैछ, कोही चाहिँ एलिया हो भनेर चिन्दैछ। बिरामी मानिसले चाहिँ परमेश्वरको पुत्र भनेर चिन्यो। परमेश्वरको पुत्रको बारेमा चाहिँ उहिलेदेखि अगमवाणी भइरहेको थियो, आउँछै आउँछ, आउँछै आउँछ, इजरायललाई चाहिँ मुक्ति दिनको लागि आउँछ भनेर। मुक्ति दिन्छ आएर, हामीलाई बचाउन आउँछ, पापहरूबाट हामीलाई छुटकारा दिन आउँछ, हामीलाई छुट्याउन आउँछ, हामीलाई स्वतन्त्र पार्न आउँछ। उनीहरू त्यो आशमा थियो, तर येशूलाई चिनेन उनीहरूले। जब रियलमा आयो चिनेन, जब रियलमा वास्तविक रीतिमा खोलिएर आउनुभयो येशू, कसैले चिनेन। यो अन्यलमा पर्दैछ मान्छेहरू। तर हामीले के कुरालाई भेटाउँछ भनेदेखिलाई नि, जसै मानिसहरूले होसन्ना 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 भन्दै प्रशंसाको चित्कार छोड्दै, आराधनाको चित्कार छोड्दै, महिमाको चित्कार छोड्दै परमेश्वरलाई उचाल्यो, होसन्ना होसन्ना भन्दै दाउदको पुत्रलाई महिमा दिने। प्रभुले सबैभन्दा ठुलो कुरा चाहिँ के गर्यो भने मन्दिरभित्र आयो। आमेन। मन्दिरभित्र प्रवेश गर्नुभयो, मन्दिरभित्र आयो। राजा येशू, राजा येशू, राजा, राजा भन्दै उचालौँ येशूलाई, एकछिन राजा भन्दै उचालौँ येशूलाई। महिमा दिँदैछौँ यहाँ। आज केही घटना घट्न स्वागत गर्दैलाई भजन सङ्ग्रहले यो भन्दछ, हामीलाई बचाउनुहोस्, हामी भिख माग्छौँ प्रभु भन्छ। I beseech you, Lord भन्छ, हामी भिक्षा माग्छौँ प्रभु, तपाईँलाई हामीलाई बचाउनुहोस् भन्छ, हामीलाई मुक्ति दिनुहोस् भन्छ। 118को 21देखि 26सम्म पढ्दै गर्दा त्यो कुरालाई हेर्छौँ हामी, त्यही कुरा माग गरेको छ। तर जसै येशू ख्रीष्ट आउनुभयो नि, जसै येशू ख्रीष्ट भित्र आउनुभयो, मानिसहरूले स्वागत गर्दै गए, मानिसहरूले आनन्द मनाउँदै गए, मानिसहरूले जय जयकार गर्दै गए, मानिसहरूले परमेश्वरलाई एक्नोलेज गर्दै गए, स्वीकार गर्दै गए, मानिलियो येशू चाहिँ परमेश्वरको पुत्र भनेर मानिलियो, मानिलियो येशू चाहिँ दाउदको पुत्र परमप्रभुको नाउँबाट आएको भनेर मानिलियो त्यो दिन। आमेन, आमेन। त्यस दिन जसै मानिलियो, उनीहरूले एक्नोलेज गर्दैछ येशूलाई, स्वीकार्दैछ दाउदको पुत्र भनेर, आउनुहोस् भन्दै भिख माग्दैछ, भिक्षा माग्दैछ, मुक्ति दिनुहोस् भन्दै भिख माग्दैछ, मान्छेले भिक्षा माग्दैछ, प्रभुलाई एक्नोलेज गर्दैछ नि त्यो दिन मान्छेले। येशू रमाउँदै भन्छ त्यति बेला, रमाउँदैछ। फरिसीले भन्दै गर्दा पनि फरिसीलाई पनि जवाब फर्काउँदैछ, किनभने मान्छेले त्यो दिन चाहिँ येशूलाई उचाल्नु पर्थ्यो, मान्छेले त्यो दिन चाहिँ नि येशूलाई एक्नोलेज स्वीकार्नु पर्थ्यो, मानिलिनु पर्थ्यो, मुक्तिदाता चाहिँ उहीँ हुनुहुन्छ भनेर, पापबाट छुटकारा गर्ने चाहिँ उहीँ हुनुहुन्छ भनेर, गदामा आउने चाहिँ राजा हुनुहुन्छ भनेर एक्नोलेज गर्यो त्यो दिन। आमेन, आमेन। स्वीकार्दैछौँ, स्वीकार्दैछौँ, महिमा दिनेछौँ एकछिन। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। उचाल्न जाउँ येशूलाई। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। राजा येशू राजा, राजा येशू राजा। आनन्द मनाउँदै, जय जयकार गर्दै, आनन्द मनाउँदै येशूलाई उचाल्दछौँ। जय जयकार गर्दै येशूलाई। राजा येशू राजा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। बस्नुहोस्। बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ भनेदेखिलाई नि, जसै उनीहरूले एक्नोलेज गर्यो, मानिलियो, स्वीकार्यो, प्रभु साँच्चै आउनुभयो। यसर्थ तपाईँ अनि मैले स्वीकार्दै गर्दा नि प्रभु आउनुहुन्छ, आउनुहुन्छ, पक्का आउनुहुन्छ। जुन दिन हृदयले प्रभुलाई नि भिक्षा माग्छ, दयाको, अनुग्रहको, करुणाको पक्का, जुन बेला पवित्र आत्मालाई एक्नोलेज गर्छ, जुन बेला येशूलाई एक्नोलेज गर्छ, स्वीकार्छ, मानिलिन्छौँ, त्यति बेला येशू आउनुहुन्छ। त्यस पश्चात के भेट्छ भनेदेखिलाई नि, अनि येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो अनि मन्दिरभित्र बेच्ने र किन्ने सबैले धपाउनु भयो अनि सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका पिराहरू पल्टाइदिनु भयो र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर बनिनेछ, डाकुको ओहरारो होइन। अनि मन्दिरमा हेर्नुहोस्, जब हामीले स्वीकार्दो रहेछ, बाइबलले के भनेको छ भनेदेखिलाई पहिलो कोरिन्थी 3:16 अनि 17 पद अनुसार यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर। यस, त्यो दिन साक्षात रूपमा येशू ख्रीष्ट यरूशलेमको मन्दिरभित्र पस्नुभयो भने आज तपाईँ अनि म बसेर भेला हुने सभाभित्र आउँदै गर्दाखेरि येशू ख्रीष्ट पक्का हुनुहुन्छ, हाम्रो हृदयभित्र आउनुहुन्छ। भित्रको नि हृदयभित्र बिग्रेको कुरालाई नै प्रभुले नै हटाइदिनु हुँदो रहेछ। यो भाग बिग्रेको छ, यो भाग बिग्रेको छ, यो भाग बिग्रेको छ। अनि प्रभुले के रुचाउँदो रहेछ भनेदेखिलाई नि यो शरीर पक्का परमेश्वरको मन्दिर हो, तर यो शरीर चाहिँ प्रार्थनाको घर। आमेन। प्रार्थनाको घरलाई परिवर्तन गर्नु हुँदो रहेछ तपाईँले मेरो जीवन। अघिसम्म तपाईँ दगुरिरहनु भएको छ संसारको कुरामा, शरीरको कुरामा हिँड्नुभयो है, आफ्नो अभिलाषामा हिँड्नुभयो, तर आज येशूलाई स्वीकार्दै गर्दा, एक्नोलेज गर्दै गर्दा येशूले तपाईँले मेरो जीवनलाई प्रार्थनाको घरमा परिवर्तन गर्नु हुँदो रहेछ। आमेन, आमेन, आमेन। प्रशंसा महिमा तपाईँलाई सर्वदा प्रशंसा। आज सबैको उपस्थितिमा सहित शक्तिशाली रूपमा प्रभुले बस्नुभयो। तपाईँलाई सर्वदा। ओके, आज तपाईँ अनि मैले परमेश्वरले नै हाम्रो जीवनमा स्वागत गर्न जरुरी छ, एक्नोलेज गर्न जरुरी छ, स्वीकार्न जरुरी छ। किनभने जसै उहाँ आउँदो रहेछ नि हाम्रो बिग्रेको कुरालाई बनाइदिनु हुँदो रहेछ, मैला कुरालाई हटाएर। हेर्नुहोस्, छडी लिएर आउँदैन, प्रेमको साथमा आउनुहुन्छ, अनुग्रह लिएर आउनुहुन्छ, करुणा लिएर आउनुहुन्छ। कुट्दैन, छ समय कुट्ने, तर अहिले चाहिँ होइन, अहिले छैन। किनभने पिताको इच्छा के छ भने कोही पनि नष्ट नभएको, कोही पनि नष्ट नभएको सबलाई अनुग्रह दिएर नि बचाउनु चाहन्छ प्रभुले। तपाईँ अनि म बाँचेका छौँ, तैपनि भित्र कुनै न कुनै भागहरू प्रभुको दृष्टिको अगाडि नै कमजोर देखा पर्छ, नमिलेको देखा पर्छ। त्यसलाई परमेश्वरले बनाउनुहुन्छ। जसरी तपाईँ मैले स्वागत गर्छौँ मन्दिरभित्र परमेश्वर येशू ख्रीष्टको, परमेश्वरको पुत्र, दाउदको पुत्र येशू ख्रीष्टले welcome हुनुपर्छ, स्वागतम हुनुपर्छ येशू ख्रीष्टलाई। जसै स्वागत जनाउँछ येशू ख्रीष्ट आएर काम गर्न थाल्छ। मन्दिरभित्र आउँदा गर्दा के भयो भनेदेखिलाई नि जसै मानिसले महिमा दिए, प्रशंसा दिए, व्यवस्थाको पुस्तकले के भन्छ भने तिमीहरूले मेरो आराधना गर्छौ भने म बिमारहरू हटाइदिन्छु तिमीहरूको बिचबाट भनेको छ, रोगहरू हटाइदिन्छु भनेको छ। भेरी भेरी इम्पोर्टेन्ट हो यो। हाम्रो जीवनमा आराधना वाक्को भएको हुनुपर्छ। परमेश्वरको अगाडि सम्झना हो भनेदेखिलाई बाइबलले बोलेको परमेश्वरको प्रतिज्ञा हो। जति आराधना गर्छ रोग हट्छ, रोटी दिन्छु भनेको छ, पानी दिन्छु भनेको छ प्रभुले। आमेन। हामी सम्झनामा आउँछौँ अनि बाइबलले के भन्छ भनेदेखिलाई पेपरको पैसा चाहिँ खर्च हुँदैन, पेपरको पैसा चाहिँ के हुन्छ भनेदेखिलाई पुजारीको लागि तृप्तको भोजन अनि दामी वस्त्र हुन्छ। त्यो भोजनबाट, त्यो पेपरको पैसाबाट प्रभुले त्यो कुरालाई बोलेको छ। आमेन। जति आराधना गर्छौँ, जति प्रशंसा गर्छौँ, खुदालाई जति उचाल्छौँ, जति होसना भन्छ, प्रभुले नयाँ कुराहरू ल्याउँछ। आमेन, आमेन। यसैमा त्यही बोलेको छ। हामीले जति गाउँछौँ नि, जति गाउँछौँ, जति आराधना दिन्छौँ नि, प्रभुले सोर्सलाई खोल्छ अरे। अनि पुजारीको लागि पर्याप्त भोजन हुन्छ अरे, दामी वस्त्र लाउँछ अरे। तपाईँले दामी वस्त्र लाउनु भएको छ भने तपाईँले आराधना गर्न सुरु गर्नुपर्छ। आमेन। यसैले बोलेको, मैले बोलेको होइन। यसैमा अगमबानी जे छ त्यो तपाईँहरूको अगाडि राखेको। पर्याप्त रीतिमा पाउनु भएको छ भने आराधना गर्न थाल्नुपर्छ। यहाँनिर त्यही भयो, जसै आराधना गर्दै मान्छेले बोलाउँदै थियो, स्वागत गर्दै थियो, प्रभुले त्यही भनेको छ व्यवस्थामा, रोग हटाइदिन्छु, रोटी दिन्छु, पानी दिन्छु भनेको छ। मान्छेले जति आराधना गर्यो प्रभु महिमित बन्यो। महिमित भएर मात्रै उहाँले नि आफूलाई समर्पण बनाएको हो।
शत्रुले रोक्नु खोज्दै थियो, फरिसीहरू सदुकीहरू बहिष्कार भएर के गरेको यो भन्दै। तर येशूले भने आज यिनीहरू चुप लागेन ढुङ्गा बोल्छ। प्रभुले मानिसको ओठ अनि हृदयबाट निस्केको महिमा त्यो दिन लिन चाहनु भएको थियो। त्यही कारण जसै मानिसले उहाँलाई एक्नोलेज गर्यो, येशू ख्रीष्ट पनि त्यो समर्पणतामा आयो, हो म मेरो शरीरलाई बलिदानको रूपमा दिन्छु भनेर। जसै welcome गरे, मन्दिरभित्र आएर नि बिग्रेको कुरालाई हटाएर प्रार्थनाको घरलाई स्थापना गर्नुभयो। आमेन, आमेन। जसै यो भयो नि त्यहाँदेखि मिठो कुरा छ। अनि मन्दिरमा अन्धाहरू थियो अरे। अस्तिदेखि यो कुराहरू चर्चा गरिरहेको छ। मन्दिरमा लङ्गडाहरू पनि थियो रहेछ। आज पनि त्यही कुरा हुन्छ नि, आत्मिक अन्धा आत्मिक लङ्गडा हुन्छ, कमजोर जीवन भइरहेको हुन्छ। स्पिरिचुअली हामी लडखडाउँछौँ, लड्छौँ। बाइबलले के भनेको छ भने त्यो दिन नै अन्धहरूको आँखा खोलियो भनेको छ, लङ्गडाहरूलाई नि उहाँले निको पार्नु भयो भनेको छ। आमेन, आमेन। आज ठिक कैयौँ वर्ष अगाडि, 2025 वर्ष अगाडि इतिहासलाई प्रभुले कोर्नुभयो भने प्रभु हिजो आज भोलि एक समान रहने परमेश्वर हुनुहुन्छ भने आज पनि त्यो इतिहासलाई सत्यतालाई दोहोऱ्याउनुहुन्छ। आमेन। फरक यति मात्र हो, हामीले हाम्रो जीवनमा स्वागत गर्नु पर्यो नि त, येशूलाई स्वीकार्नु पर्यो नि त। जसै उहाँ आउनुहुन्छ हाम्रो बन्द भएको आँखाहरू खोलिन्छ, हाम्रो खुट्टा चल्न नसकेको दौडिन्छ, कान बोल्नु भएको सुन्छ, हृदय परिवर्तन हुन्छ। आमेन, आमेन। मैले बाइबलमा पढ्दै थिएँ, अन्धले नि दाउदका पुत्र हामीमाथि दया राख्नुहोस् भने कि आँखा खोल्यो। मिठो कुरा चाहिँ के छ भनेदेखिलाई नि, जसै आँखा खोल्यो यसलाई पछ्याउन थाल्यो। आमेन, आमेन। जुन दिन तपाईँहरूले मेरो आँखा खोलिदिनुहुन्छ, हामीले येशूलाई पछ्याउन थाल्छ। आमेन, आमेन, आमेन। दाउदले यही भन्छ, मेरो आँखालाई खोलिदिनुहोस्, तपाईँको अद्भुत कुरालाई देख्न सकौँ। हामी येशूलाई पछ्याउने भनिन्छ, जुन दिन आँखा खोलिन्छ। प्रशंसा महिमा प्रशंसा दाउदको पुत्रलाई, होसाना, होसाना, होसाना। महिमा दिँदैछौ न, महिमा दिँदैछौ न, महिमा दिँदैछौ, महिमा दिँदैछौ, महिमा दिँदैछौ न। साङ्लो छोडिन पर्छ, बन्धनहरू खोलिन पर्छ। यस, यस, रोगहरू निकाल्न पर्छ, बिमारहरू निकाल्नु पर्छ। यो सबै घटना कति बेला हुँदैछ भने नि खजुरे आइतबारमा हुँदैछ। खजुरे आइतबारमा, पाम सन्डेमा प्रभुले एकपछि अर्को कुरा बनाउनु पर्ने भाग बनाइदिँदैछ, समस्यालाई समाधान ल्याइदिँदैछ, आँखाहरू देख्दैछ मान्छेले। जसै आँखा खोलिन्छ येशूलाई पछ्याउँछ, येशूलाई पछ्याउँछ, येशूलाई पछ्याउने भनिन्छ। जुन दिन त्यो मानिसको आँखा खोलिन्छ त्यसले येशूलाई पछ्याउन सुरु गर्छ। त्यसो यशैयामा भन्छ, यो जातिहरूको आँखालाई बन्द गर भन्छ, कान बोधो बनाइदेऊ, ताकि देख्दा पनि यिनीहरूले नदेखुन्, देख्नु त देखुन् तर नबुझुन्, के हो नबुझुन्। तर बाइबलले के कुरालाई भन्दछ भनेदेखिलाई, जसै मानिसहरू म कहाँ आउँछ म यिनीहरूको आँखालाई खोल्छु, म निको पार्छु। हेर्नुहोस्, त्यो एक्ज्याक्ट आजभन्दा 2025 वर्ष अगाडि नै प्रभुले नि निको पार्ने काम गर्नुभयो, प्रार्थनाको घरलाई स्थापना गर्नुभयो। है, जसै उहाँ जैतुनको डाँडाबाट ओर्लँदै गए, मानिसहरूले पछ्याउँदै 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 आए। हाँगहरूद्वारा उहाँलाई उचाले, वस्त्रहरू बिछाएर उहाँलाई स्वागत गरे, उहाँलाई आदर गर्यो। कहाँनिर ल्याउनु थियो भनेदेखिलाई नि राजालाई स्वागत गरेर नि मन्दिरभित्र ल्याउनु थियो। आज तपाईँले मैले जति उचाल्दै गर्छ नि, येशू मग्न बनेर तपाईँले मेरो जीवन हृदयभित्र बास गर्न आउनुहुन्छ। यो भित्र भएको मैलालाई, फोहोरलाई, गल्तीलाई प्रभुले क्षमा गर्नुहुन्छ। क्षमा गरेर तपाईँले मेरो आँखालाई खोलिदिनुहुन्छ। त्यहाँदेखि हामीले येशूलाई देख्छौँ, दौडिन्छौँ येशू भएकोमा, पछ्याउँछौँ येशूलाई, खोज्छौँ येशूलाई। आज यो हुनु जरुरी छ। आमेन, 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 आमेन। महिमाको राजालाई उचाल्दै जाउँ एकछिन। हालेलुया, होसाना, येशू राजा। स्वर्ग गुन्जिन पर्छ तपाईँले मेरो महिमाले, तपाईँले मेरो स्तुतिले। परमधाम गुन्जिन पर्छ, परमधाम गुन्जिन पर्छ। महिमाले भरिन पर्छ परमधाम। राजा येशू मात्र राजा हुनुहुन्छ। विद्वानहरू थिए जसले अलरेडी सर्भ गरिरहेको थिए प्रभुलाई। उनीहरूले अगमवाणीको पुस्तक त पढ्दै थिए, जकरियाको पढ्दै थिए, भजन सङ्ग्रह 118 पढ्दै थिए। तर जस्तो येशू ख्रीष्ट एन्टर हुनु भने उनीहरूले भन्दछ, पुजारी र शास्त्रीले उहाँलाई गर्नुभएको अचम्मका कामहरू देखे र नानीहरूलाई मन्दिरमा कराइरहेका र दाउदका पुत्रलाई होसाना भनिरहेको देखे, तब तिनीहरू क्रोधित भयो। पुजारीहरूले देख्दछ नानीहरूले, मानिसहरूले कराइरहेको छ होसाना भन्दै येशूलाई महिमा दिँदैछ येशूलाई। अनि उहाँलाई भने, यिनीहरूले के भनिरहेका छन् सुन्दैछौ? अनि येशूले तिनीहरूलाई भन्नुभयो, ज्यू सुन्दैछु। मानिसहरू डल्लैले कराइरहेको छ, मुक्तिदाता आउँदैछ, मुक्तिदातालाई स्वागत गरिरहेको छ। तर पुजारीहरूले चाहिँ रिस उठ्दैछ, इरिटेट हुँदैछ पुजारीहरू। किनभने मानिसहरूले प्रोफेटिकली एउटा यस्तो शक्तिशाली कार्य गर्दैछ, एक्नोलेज गर्दै, स्वागत गर्दै, बिस्तारै महिमा दिँदै ल्याउँदैछ। किनभने मान्छेको पाप हरण गर्नको लागि एउटा थुमालाई ल्याउँदैछ उनीहरूले मन्दिरभित्र। पुजारीहरूले रुचाएको छैन त्यो कुरालाई। पुजारीले भन्दैछ, यिनीहरूले के भन्दैछ, होसाना होसाना भनेको चाहिँ नि परमेश्वरलाई उचालेको, प्रशंसा दिएको। होसाना होसाना भनेको छ दाउदको पुत्र हामीलाई बचाउनुहोस् भनेको, मुक्तिदाता हामीलाई बचाउनुहोस् भनेको। होसाना चाहिँ हिब्रू शब्दहरूबाट उनीहरूले भन्दैछ, प्रशंसा प्रशंसा गरिरहेको छ, आदर गरिरहेको छ। पुजारीहरूलाई मन परेन। अनि पुजारीले भन्दैछ दाउदको पुत्रलाई होसाना भनिरहेको छ मानिसहरूले। पुजारीले भन्दैछ, सुन्दैछौ येशू तिमीले के भन्दैछ यी मानिसहरूले? येशूले भन्दैछ सुन्दैछु म। येशूले फर्काउँदैछ त्यहाँदेखि, बालकहरू र दुध पिउने बच्चाहरूको मुखबाट तपाईँले प्रशंसा सिद्ध गर्नुभएको छ भन्ने कुरा के तिमीहरूले कहिले पढेका छैनौ? हाम्रो बाइबलले यो कुरा सिकाउँछ तपाईँले मलाई, दुध पिउने बालकहरूको मुखबाट पनि परमेश्वरले स्तुति लिनुहुन्छ अरे। सानो सानो बालकहरूबाट पनि उहाँले महिमा लिनुहुन्छ अरे। त्यसो भए आज त ठुलो मान्छे चुप भयो भने नानीहरूलाई चलाउँछ प्रभुले। सबै चुप भयो भने ढुङ्गा भित्ताहरू गराउन थाल्छ होसाना भन्दै। किनभने आज चाहिँ ऐतिहासिक दिन हो, ऐतिहासिक दिन हो जहाँ चाहिँ हाम्रो थुमा आउनुभयो, शक्तिशाली रीतिमा विजयको साथमा प्रवेश गर्नुभयो मन्दिरभित्र। मैला कुरालाई हटाउनु भयो। देख्दैछ मानिसहरूले मलाई स्वागत गर्दैछ, मलाई एक्नोलेज गर्दैछ, म आउँदैछु, म उनीहरूको पापलाई धुनको निम्ति मेरो रगत मैले बगाउनु पर्छ भनेर येशूलाई थाहा छ। आमेन। खोलेको शैतानका ढोकाहरू खोल्नु, मैलाका ढोकाहरू खोल्नु, महिमाको राजालाई प्रवेश, महिमाको राजालाई प्रवेश। स्वागत गर्छौँ, स्वागत गर्छौँ महिमाको राजालाई। होसाना, होसाना, होसाना येशू। अझै अझै आनन्दले भरेको छ कोठा, आनन्दले भरेको, आनन्दले भरेको, जय जयकारले भरेको छ कोठा, जय जयकारले भरेको, आनन्दले भरेको। यस कोठाभित्र हामी जतिजना छौँ मुक्तिको हकवालाहरू हौँ, उद्धारको हकवालाहरू हौँ। हामीलाई प्रभुले त्यसै राखेका छैन। हामी सबैजनाकोमा अधिकार छ अनि पैतृक सम्पत्ति चाहिँ यही हो, परमेश्वरबाट बगेको रगतले हामीलाई दिइसकेको छ। हामी चोखो पारिएका छौँ अनि हामी सबैले मुक्ति पाउँछ। त्यही कारण तपाईँले म यो भित्र छौँ। तर जीवनको समयभित्र हिँड्दै गर्दा हर समय प्रभुलाई एक्नोलेज गर्नुपर्छ। जुन बाटोमा तपाईँहरूले म हिँडिरहेको छ त्यो विश्वासलाई पक्रिनै रहनुपर्छ। त्यो विश्वासदेखि चाहिँ तपाईँमा अदल बदल हुनु हुँदैन। थुप्रो मानिस त्यो विश्वासमा हिँड्दा हिँड्दा प्रभुलाई त्याग्छ, छोड्छ अनि अरू कुरालाई अप्नाउँदछ। That's wrong. तपाईँ अनि म यस्तो कुरामा बसेका छौँ, साधारण रीतिले तपाईँ अनि मैले यीशुलाई पाएका छौँ। विश्वासले काम गर्दछ, विश्वासले पक्का तपाईँ अनि मैले मुक्तिको हकवाला भएका छौँ, मुक्ति उद्धारको हकवाला भएको छ। बाइबलले यो कुरालाई भन्छ, परमप्रभुको नाउँलाई पुकार्ने बाँच्छ भनेको छ। तर अब हाम्रो हृदयभित्र भएको जुन कुरा प्रभुले देखेका छ, मानिसदेखि लुकाएर राखेको कुरा अब प्रभुको अगाडि सरेन्डर गर्दै जाउँ न। प्रभुलाई स्वागत गरौँ जीवनमा, हृदयमा। तपाईँ अनि म यो भित्रबाट बाहिर छोड्दै गर्दाखेरि चाहिँ नि हाम्रो आँखा खोलिनुपर्छ, आत्मिक कुन्जेपनहरू निको हुनुपर्छ। प्रभुलाई पछ्याउने बनिन्छौँ त्यहाँदेखि। जस्तै तपाईँ अनि मैले प्रभुलाई उचाल्दै एक्नोलेज गर्दै जान्छ, येशू ख्रीष्ट आउनुहुन्छ, हामीलाई निको पार्नुहुन्छ। हामी भित्र, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा प्रभुले रोटी अनि पानीको बन्दोबस्त गरिदिन थाल्छ। त्यहाँदेखि हामी भित्रको रोगहरूलाई प्रभुले हटाइदिन थाल्छ पुरा रीतिमा। कारण आजको दिनमा मानिस जातिले त्यो टाइममा यरूशलेममा परमेश्वरको भवनमा स्वागत गर्यो भने आजको दिनमा चाहिँ तपाईँ अनि मैले हाम्रो हृदयभित्र, जीवनभित्र स्वागत गरौँ न येशूलाई। आमेन, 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 आमेन। पाम सन्डे खजुरी आइतबारको मुख्य कुरा यही हो, मुक्तिदाता आउँदैछ, स्वागत, एक्नोलेज। प्रभु महिमित बनिनुपर्छ यो दिनमा। जसै महिमित बनिन्छ हामीले भनेको कुरा गरिदिन्छ त्यहाँदेखि।
त्यति बेला प्रभुले गर्छ भनेको मान्छ। तपाईँले मैले भनेको मान्छ जब तपाईँले मैले आराधना गर्छौँ, येशूलाई आराधना गर्छ, स्तुति गर्छौँ, भजन गाउँछौँ, त्यति बेला नि प्रभु यति साह्रो मग्न भएर मान्छ। हेर्नुहोस् त, त्यति बेला मान्छेले होसन्ना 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 भन्दै एक्नोलेज गर्दै गर्दा त्यति बेला येशूले मान्यो, म मर्न तयार छु, क्रुसमा जान तयार छु। जति स्वागत गर्यो, जति महिमा दिने, प्रभु एक कदम पछि एक कदम चल्दै आउँदैछ, एक कदम पछि एक कदम मानिसहरूको बिचमा आउनुभयो प्रभु। थाहा छ त्यो हप्ता डल्लै येशू क्रिस्टको लागि चर्को पर्छ, तर पनि के कुराले खिचेर लायो भने नि कलवरी क्रुसमा नि मानिसहरूको आराधनाले, मानिसहरूको भजनले होसान्ना होसान्ना भन्दैछ। प्रभु विश्वासयोग्य बनिँदैछ उनीहरूले बोलेको कुरामा। पक्का तिमीले सही भन्दैछौ। गुहार माग्दैछ डल्लै मानिसहरूले, प्रभु अघि बढ्दैछ, किनभने उनीहरूले नि डाक्लाहरू उचाल्दै प्रभुलाई महिमा दिँदैछ। त्यो महिमाले नि खिच्दै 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 ल्याउँदैछ येशूलाई। आज तपाईँ अनि मैले नि येशूलाई नि उचाल्दै जाँदा आराधना गर्दै गर्दा नि त्यो महिमाले नि, त्यो आराधनाले नि प्रभुले नि हाम्रो जीवनमा खिचेर आउनुहुन्छ नि, हाम्रो भत्केको कुरालाई बनाइदिनुहुन्छ, फेरि सबै कुरा नयाँ बनाइदिन्छ। आमेन। मैले भनेको कुरा बुझ्नुभयो? एकछिन हाम्रो स्थानमा खडा हौँ अनि केही छिन प्रभुलाई भज्दै जाउँ न। प्रभुले आज बनाउन पर्छ, स्वागत गर्दै जाउँ न। हजुरले आइतबार चाहिँ इतिहास होइन, यो चाहिँ जीवित हो, लाइभ हो।